दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गो ब्याक रबि भनेर भाद्र 24 गतेको दिन नारा लगाउने समूह नै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा चयन गर्ने अनलाइनका मतदाताहरू देखा परेका छन्। दर्शकवृन्द, त्यो नाटकीय मतदान भएको थियो, सबैलाई थाहा छ। त्यो नाटकीय मतदानबाट सुशीला कार्कीजी सर्वाधिक मत प्राप्त गर्ने व्यक्तित्व पर्नुभयो। पूर्व प्रधान न्यायाधीश समेत भएकी कारणले संविधानले उहाँलाई प्रधानमन्त्रीमा जिम्मेवारी सम्हाल्न दिँदैन, त्यो असंवैधानिक नियुक्ति बन्न जान्छ भन्ने आवाज चर्को रूपमा उठेको थियो। तर त्यो बेला असंवैधानिक भन्ने आवाजलाई कमजोर बनाउने अर्को आवाज के भइदियो भनेपछि जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री नियुक्ति हुँदाखेरि संविधानका धारा सारा सब किनाराकृत हुन्छन्, धारा आकर्षित हुँदैनन्, यहाँ उपधारा आकर्षित हुँदैनन्, संविधान कानुन सब गए। जेनजी आन्दोलनले जलाएर खरानी बनाइदियो। यो आवाज पनि आयो दर्शकवृन्द। त्यो बेला त्यही आवाज भित्रको आवाज थियो, रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन। त्यो बेलामा बोल्ने केही व्यक्तिहरू केही जेनजी समूहकै देखिने, तर उमेर अलिकति छिपिएका जस्ता पनि देखिन्थे। सामाजिक सञ्जालमा ती अनुहारहरू प्रस्तुत भए। तर अहिलेको अवस्थामा ती अनुहारहरू पनि जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण योगदान फेक जेनजीको आवरणमा उनीहरू प्रस्तुत भए, फेक आइडी बनाए। हामीले जानकारी पाएको कुरा हो दर्शकबिन, इजरायलबाट गरिएको नेपालको जेनजी आन्दोलनको अनुसन्धानले निष्कर्षमा निकालेको हो कि 34% फेक आइडीहरू तयार भएका रहेछन् जेनजी आन्दोलनका दौरानमा। अर्थात् सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नको निम्ति जो मतदान प्रक्रिया अवलम्बन गरिएको थियो, त्यो मतदान प्रक्रियामा मतदान गर्नेहरू जो जेनजीको आवरणमा थिए उनीहरू फेक आइडी बनाएर प्रस्तुत भएका रहेछन् र उनीहरूबाटै सामाजिक सञ्जालमा गो ब्याक रबि, रविलाई जेलबाट बाहिर निकाल्नको निम्ति जेनजी आन्दोलन भएको होइन भनेर आवाज उठाए। आज परिस्थितिले कोल्टे फेरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जसै सरकारको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गरेको केही दिनपछि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। त्यो सम्बोधनका क्रममा जेनजी समूहका मागहरू सम्बोधन गर्न मलाई राष्ट्रपतिबाट प्राप्त कार्यादेशले अनुमति दिँदैन भनिदिनु भयो। त्यसपछि वास्तविक जेनजी भाइ बहिनीहरू झस्किए, नक्कली जेनजीहरूले प्रधानमन्त्री बनाए, फेक जेनजी मैले जो भने त्यो फेक जेनजीहरूबाट प्रधानमन्त्री बनाइएकी सुशीला कार्कीबाट यो अभिव्यक्ति आइसकेपछि जेनजी समूहहरूको माग सम्बोधन गर्ने मलाई म्यान्डेट छैन। सिद्धियो त कुरा। कसको आन्दोलनबाट प्रधानमन्त्री भएको हुँ त्यो बिर्सिनुभयो उहाँले। जुन आन्दोलनबाट आफू प्रधानमन्त्रीमा नियुक्त भइएको छ त्यही आन्दोलनको मागलाई सम्बोधन गर्ने मलाई कार्यादेश छैन भनिदिएपछि अब जेनजी समूहले जो सडकबाट आवाज उठाएको थियो त्यो आवाजलाई सम्बोधन गर्ने कुनै बाटो देखियो त अब असम्भव कुरा। अब प्रधानमन्त्री सुशीला कार्कीबाट जेनजी समूहले आशा गर्ने कि नगर्ने? फागुन 1 गते प्रतिनिधि सभाको चुनावको घोषणा गरिएको छ। त्यो चुनावले कुनै समस्याको हल गर्ने हो? समस्या समाधानको निम्ति त्यो चुनाव निर्णायक बन्न सक्छ? असम्भव छ त्यो कुरा पनि। चुनावले अब केही पनि समस्याको समाधान गर्न सक्दैन, खास गरी प्रतिनिधि सभाको चुनावबाट। प्रतिनिधि सभाको चुनाव समस्या समाधानको बाटो होइन, किनभने विघटित प्रतिनिधि सभा छँदै थियो नि त, किन विघटन गरियो त्यसलाई? त्यसलाई विघटन गरिसकेपछि त्यही चरित्रको, त्यही प्रकृतिको, त्यही हैसियतको, त्यही पुराना भ्रष्ट लुटेरा राजनीतिक दलका नेताहरूलाई फेरि प्रतिनिधि सभामा निर्वाचित गर्न नेपाली मतदाताहरू बाध्य बन्नुपर्ने परिस्थिति विकास भइरहेको छ। यो अवस्थाले समस्या समाधान गर्ला? सक्दैन। जो सुकैसँग सोधौँ, अहिले मलाई धेरैजनाले सोधिराख्नु भएको हुन्छ, के हो त अबको निकास? फागुन 21 गते चुनाव होला? अब फागुन 21 गतेको चुनाव होला कि नहोला भनेर अहिले नै मैले अनुमान गर्न सक्ने कुरा होइन। तर चुनाव भइहाल्यो भने के होला, कस्तो होला, त्यो विश्लेषण गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेको। चुनाव भइहाल्यो भने प्रतिनिधि सभा बन्ने हो। प्रतिनिधि सभा बनेपछि त्यही प्रतिनिधि सभाभित्रबाट प्रधानमन्त्री चयन हुने हो, जो परम्परागत पद्धति बसाल्दै आइएको छ। त्यो पद्धति कामयाब भएन। त्यही पद्धतिले निर्वाचित गरेको प्रधानमन्त्री सर्वाधिक भ्रष्ट भयो, नेपाली जनतामाथि चरम दमन गर्यो, नेपाली जनताका छोराछोरीहरू 76 जनालाई शहीद बनायो। यी दृष्टान्तहरू आएका छन्। यी दृष्टान्तहरूको आधारमा पनि प्रतिनिधि सभाको चुनावले समस्या समाधान गर्दैन, फेरि पनि जनतालाई सडकमा जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्छ यो संसदीय चुनावको अथवा यो प्रतिनिधि सभाको चुनावले। दर्शकवृन्द, मैले यो बोल्दै आएको छु, धेरैजनाले यही कुरो बोलिराखेका छन्। प्रतिनिधि सभाकै निर्वाचन गर्नु थियो भने हुँदा हुँदैको प्रतिनिधि सभा किन विघटन गरे त? अब आउने प्रतिनिधि सभामा आउने को? भ्रष्टहरूलाई आउन नपाउने परिस्थितिको विकास गर्नु पर्यो नि त अन्तरिम सरकारले। भ्रष्टहरूलाई आउन नदिनको लागि के गर्ने? भ्रष्टाचारीहरूले आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा लिने, भ्रष्टाचारीहरूलाई एक एक गरेर कानुनी दायरामा तान्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्ने। प्रतिनिधि सभाको चुनावभन्दा अगाडि गर्नुपर्ने काम त यी तमाम छन्। यी कुनै पनि काममा हात नहालेर जब प्रतिनिधि सभाको चुनावको रटान भइरहेको छ, राष्ट्रपतिबाट प्राप्त कार्यादेश यो बाहेक अरू मलाई छैन भन्ने सोचका आधारमा प्रधानमन्त्री सुशीला कार्की अगाडि बढिराख्नु भएको छ। उहाँले के गरिराख्नु भएको छ भन्ने नै उहाँलाई थाहा छैन सम्भवतः। उहाँले कसको माग सम्बोधन गर्नुपर्ने हो? प्रचण्डको माग सम्बोधन गर्नुपर्ने हो, केपी ओलीको, शेरबहादुर देउवाको, माधव नेपालको, यिनै चारजनाको माग सम्बोधन गर्नको लागि म प्रधानमन्त्री भएकी हुँ, यही कार्यादेश मलाई राष्ट्रपतिबाट प्राप्त कार्यादेश हो भन्ने सोचका आधारमा उहाँले काम गरिराख्नु भएको छ। अहिले यस्तो तरिकाले काम गर्न खोजियो भने एकातिर फागुन 21 गते घोषित मितिमा चुनाव हुनै सम्भव छैन, भ्रष्टहरूलाई कारवाही नगर्ने, दोषीहरूलाई उन्मुक्त छोडिदिने र निर्दोष व्यक्तिहरूलाई जेलमा राखेर, निर्दोष व्यक्तिहरूलाई मुद्दाको घेराबन्दीमा राखेर निर्वाचनमा प्रतिस्पर्धामै पनि आउने बाटो बन्द गरिदिने यो गतिविधिका साथ यदि अन्तरिम सरकार अगाडि बढ्छ भने कस्तो होला त्यो निर्वाचन? भयरहित, निष्पक्ष र न्यायिक, यी तीनवटा शब्दहरू मैले पटक पटक उच्चारण गरिरहेको छु। यी तीनवटा शब्दहरूलाई सबभन्दा पहिले अन्तरिम सरकारले गम्भीरतापूर्वक लिन जरुरी छ। न्यायिक निर्वाचन सम्पन्न गर्नको निम्ति निर्दोष व्यक्तिहरूलाई लगाइएका नक्कली मुद्दाहरू फिर्ता गर्ने प्रक्रियामा अन्तरिम सरकार प्रवेश गर्नै पर्छ। यदि यो विवेकका साथ नक्कली मुद्दाहरूलाई फिर्ता गर्नतर्फ अन्तरिम सरकारले सोच बनाउँदैन भने चुनाव हुँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले त उद्घोषै गरिदिनु भएको छ। प्रत्येक जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको सुरुवात गर्नेछ। यदि हाम्रो पार्टीको सभापतिलाई लगाइएको राजनीतिक प्रतिशोधको आधारमा जो नक्कली मुद्दा भिराइएको छ त्यो मुद्दा के हो, त्यो विषयमा गम्भीरतापूर्वक अन्तरिम सरकारले निर्णय लिन सकेन भने हाम्रो पार्टीले प्रत्येक जिल्लामा आन्दोलनको सुरुवात गर्नेछ। त्यो अवस्थामा प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्न सकिएला? एउटा महत्त्वपूर्ण पक्ष त्यो छ। अर्को कुरा महत्त्वपूर्ण विषय यहाँ छ दर्शकवृन्द, रवि लामिछानेले उठाएका मागहरू नै जेनजीका मागहरू छन्, यो छर्लङ्ग छ कुरा। रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट उठाएका मागहरू राजनीतिक पृष्ठभूमिमा आएर उसले तिनै मागहरूलाई दोहोर्याउने काम गरेको छ र गृहमन्त्रीको जिम्मेवारीमा गएको बेलामा तिनै भ्रष्टाचारसँग जोडिएका घटनाहरूलाई आफ्नो मुख्य कार्यक्रम बनाएर रवि लामिछाने अगाडि बढ्न खोजेको थियो। त्यो छर्लङ्ग छ, घाम जत्तिकै छर्लङ्ग छ यो कुरा। कसैले छोपेर छोपिने अवस्था छैन, कसैले छेकेर छेकिने अवस्था छैन। त्यो तिनै मागहरू रवि लामिछानेले जे मागहरूलाई आफ्नो कार्यक्रम बनाएर अगाडि बढिरहेको थियो, आफू सञ्चारकर्मी हुँदा राख्दै आएका माग र चुनावी अभियानमा जाँदाखेरि बोल्दै आएका माग गृहमन्त्रीको जिम्मेवारीमा जाँदा बित्तिकै कार्यान्वयन चरणमा प्रवेश गरेको थियो। उसले भनेको थियो, मैले न्यायिक छानबिन आयोग गठन गर्ने तयारी गरिसकेको छु भ्रष्टाचारको बारेमा, सम्पत्ति छानबिनको बारेमा, र यसको निम्ति बजेट छुट्याउने काम समेत भइसकेको छ। यो संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेले बोलेका थिए। यसलाई कार्यान्वयन गर्नतर्फ अरू राजनीतिक पार्टीका नेताहरूले किन क्रियाशीलता देखाउनु भएन, किन उहाँहरू उदासीन बन्नुभयो यो सवालमा? किनभने उहाँहरू आफै भ्रष्टाचारका काण्डहरूसँग जोडिनु भएको छ। एक एक काण्डहरू सतहमा आइसकेका छन्। रवि लामिछानेले जो 25वटा भ्रष्टाचारका फाइलहरू मैले मेरो टेबलमा ल्याएर राखेको छु, मैले विभिन्न फाइलहरू खोलिसकेको छु भनेर उनले पटक पटक चर्चा गरेका छन्। ती फाइलहरू आज किन बन्द छन्? अन्तरिम सरकारले पनि ती फाइलहरू खोल्नतर्फ किन ध्यान दिँदैन? यही हो मैले उठाएको कुरो। मैले जोड दिएको केमा हो भनेपछि दोषीहरूलाई कारबाहीको दायरामा तानौ। सहकारीका ठगहरू तमाम छन्, दर्जनौ छन्, अहिले पनि मुद्दाबाट उन्मुक्ति पाएका छन्, कानुनी कारबाहीमा दोषीहरू तानिएका छैनन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, उहाँ सहकारी ठग हो कि होइन? उहाँ सहकारी ठगीमा आकर्षित हुने कि नहुने? नेकपा एमालेका तत्कालीन सांसद ऋषिकेश पोखरेल सहकारी ठगीमा आकर्षित हुने कि नहुने? नेपाली काङ्ग्रेसकै सांसद माया राई सहकारी ठगीमा आकर्षित हुने कि नहुने? यी प्रतिनिधिमूलक पात्रहरू हुन्। अरू तमाम दर्जनौं पार्टीको आवरणमा रहेका नेताहरू छन्। ती नेताहरू धेरैको नाम नलिउँ, धेरैको मान मर्दन गर्नुको पनि कुनै आवश्यकता छैन। यी तीनजनाको चर्चा धेरै पटक आइसकेको र अदालती प्रक्रियामा पनि यिनीहरू चर्चाको शिखरमै पुगेको कारणले गर्दा, सिआइबीमा सबै उपस्थित भइसकेको कारणले गर्दा यिनीहरूको बारेमा बोल्न कुनै कठिनाइ हुने कुरा भएन। त यिनीहरू कारवाहीको दायरामा किन आएनन्? यिनीहरूलाई न्यूनतम धरोटीमा किन तारिखमा छोडिएको छ? तर रवि लामिछानेलाई करोडौं करोडौंका धरौटी माग्दा माग्दै पनि ती धरौटी दिएर तारिखमा रहिरहेको बेलामा पनि अदालती प्रक्रिया भन्दै थुनामा पठाउने काम गरियो। के को लागि? सहकारी ठगी गरेको प्रमाण के छ? मैले त्यो त बोलिरहेको छु। संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी ठगी गरेर रवि लामिछानेले यो ठाउँमा यसरी बदमासी गर्यो, यो प्रमाण छ भन्ने कुरा त्यो प्रतिवेदनमा लेखिएको छ कि छैन? जुन प्रतिवेदनको जगमा टेकेर पूर्ववर्ती सरकारले रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा उठाएको थियो। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजी प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेको व्यक्तित्व हुनुहुन्छ। सरकारवादी फौजदारी मुद्दा कति गम्भीर खालको मुद्दा हो, यो विषयमा पूर्व प्रधान न्यायाधीश समेत भएको कारणले गर्दा उहाँ गम्भीर बन्न जरुरी छ। फौजदारी न्यायको सिद्धान्तले भन्छ, मैले धेरै पटक चर्चा गरेको छु, सयौं अपराधी छुटुन् तर एउटा पनि निरपराध व्यक्तिले, निर्दोष व्यक्तिले सजायको भागीदार बन्न नपरोस्। कतिपटक कराउने, कतिपटक चिच्याउने, अरूले त सुनेनन् सुनेनन्, केपी ओलीले सुनेनन्, शेरबहादुर देउवाले सुनेनन्, कमसेकम प्रधान न्यायाधीशको भूमिका निर्वाह गरेर आएकी व्यक्तित्वमा कमसे कम न्यायिक विवेक त हुनुपर्छ। त्यो न्यायिक विवेक कहाँ हरायो? रवि लामिछानेलाई आकर्षितै गर्ने हो भने कम्पनी ऐन आकर्षित हुन्छ। किन फौजदारी मुद्दा लगाइयो? किन सरकारवादी फौजदारी मुद्दा लगाउनेतर्फ पूर्ववर्ती सरकारको ध्यान पुग्यो? यहीँनिर हो राजनीतिक प्रतिशोध भनेको। यो राजनीतिक प्रतिशोधका विरुद्धमा 42 लाखको दस्तखत भइसक्यो। त्यो पार्टीमा प्रवेशको लहर चलिरहेको छ। यसबाट पनि अन्तरिम सरकार अलिकति होसियार बन्नुपर्ने हो नि त। त्यसै चुनावको घोषणा गरेर मात्र हुन्छ, सेना परिचालन गरेर मात्र हुन्छ? हुँदैन, सम्भव हुँदैन। जनताको उल्लेख्य उपस्थिति चुनावी प्रतिस्पर्धामा हुनुपर्छ। त्यो उपस्थिति 77 जिल्लामा जो जेनजी आन्दोलनले एउटा राँको बाल्यो, भूकम्प ल्याइदियो देशमा, त्यो जेनजी आन्दोलनले माग राखेको के थियो? भाद्र 22 गतेसम्म जेनजी आन्दोलनका मागहरूलाई हामीले नबुझेको हो र बुझेका थियौँ नि त। भाद्र 24 गतेको दिन पनि सुशीला कार्कीजीले जेनजीहरूकै बीचमा आएर उहाँले मुख खोल्नु भएको छ। जेनजीका मागहरू के हुन् भन्ने कुरा उहाँलाई थाहा छ, जानकारी छ। यदि सत्यलाई स्वीकार गर्ने हो भने जेनजीका मागहरू रवि लामिछानेका मागहरूसँग जोडिएका मागहरू थिए। रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधको मुद्दा नचलाइएको भए मलाई लाग्दछ जेनजी आन्दोलन पनि सम्भावना थिएन। किनभने जेनजी समूहलाई आन्दोलन गर्नुपर्ने आवश्यकतै पर्ने थिएन। रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गरेपछि सुरु भएका हुन् नि त गलत क्रियाकलापहरू केपी ओली नेतृत्वको सरकारका तर्फबाट। मैले पटक पटक चर्चा गरेको छु। संविधान मिच्नुभयो, कानुन मिच्नुभयो, कानुन मिचेर राज्यको राजस्व ठगी गरेका उद्योगपतिका आवरणमा रहेका राजस्व मारा व्यापारीहरूलाई 24 अरब रुपियाँ मिनाह गर्ने खेलमा प्रधानमन्त्रीको हैसियतबाट केपी ओली नाङ्गिएर लाग्नुभयो। त्यही बेला कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट लखेट्नै पर्ने आवश्यकता बोध भएको उहाँलाई। यी आफ्ना कुकर्महरू अहिले सम्झना गर्ने हो भने केपी ओलीजीले मैले गलत काम त्यहाँबाट सुरु गरेको रहेछु जसको कारणबाट जेनजी आन्दोलन भयो, यो बुझ्न सक्नुहुन्छ सजिलै तरिकाले। रवि लामिछानेले के गर्न खोजेको थियो, आफू प्रधानमन्त्री भएपछि के गर्न खोजेँ मैले, यति कुराको राम्रो तरिकाले विश्लेषण गर्नु हो भने केपी ओलीजीले आफ्ना गल्तीहरू के भए त, के कारणले मेरा विरुद्धमा जेनजी आन्दोलन आक्रामक बन्यो, यो स्पष्ट रूपमा छर्लङ्ग हुन्छ उहाँलाई। तर यो आत्मसमीक्षातर्फ, वस्तुस्थितिको समीक्षातर्फ उहाँको ध्यान पुग्दै पुग्दैन। मैले के गल्ती गरेका थिएँ, म त राम्रै काम गरेका थिएँ, मेरो जति राम्रो काम कसले गरेका थियो, यो अहङ्कारका साथ उहाँ अहिले पनि प्रस्तुत भइराख्नु भएको छ। 5 मिनट विलम्ब गरेको भए म मर्ने थिएँ भन्नुभएको छ आफै। किन मर्नुपर्ने परिस्थिति विकास भयो त? राम्रो काम गरेको प्रधानमन्त्रीलाई कसैले मार्छ? किन मार्छ राम्रो काम गरेको प्रधानमन्त्रीलाई? जेनजी समूहले सडकबाट माग के गरेको थियो? भ्रष्टाचारीहरूलाई कारबाही गर। भ्रष्टाचारीहरू पनि समाजमा प्रष्ट छन्, को हुन् देशका भ्रष्टाचारीहरू, छर्लङ्ग छन्। हिजो मात्रै एकजना कुख्यात बिचौलिया दीपक भट्ट नाम गरेका व्यक्ति, उनको घरमा सीआईबीले छापा मारेर विभिन्न महत्त्वपूर्ण कागजातहरू फेला पारेको छ। जो सुकै प्रधानमन्त्री बनोस् उसको प्रिय पात्र बन्दै आयो दीपक भट्ट। उसको चर्चा अनौठो किसिमबाट हुने गर्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि दीपक भट्ट प्रिय हुन्छ, केपी ओली प्रधानमन्त्री भए पनि दीपक भट्टै प्रिय हुन्छ, प्रचण्ड प्रधानमन्त्री भए पनि दीपक भट्टै प्रिय हुन्छ, माधव नेपाल प्रधानमन्त्री भए पनि दीपक भट्टै प्रिय हुन्छ। के छ यो दीपक भट्टमा चमत्कार? तर त्यही दीपक भट्टको निवासमा अन्तरिम सरकारले सीआईबीलाई परिचालन गरेर छापा मारेको छ। छापा मार्ने क्रममा विभिन्न महत्त्वपूर्ण कागजातहरू बरामद गरिएका छन्। ती कागजातहरूबाट को को व्यक्तिहरू फेरि तानिने हुन्, त्यो प्रतीक्षाको विषय छ दर्शकवृन्द। यो विषय पनि रवि लामिछानेको निशानामै थियो। रवि लामिछाने निशाना नबनाएको होइन। जेनजी आन्दोलनको माग यही थियो, यो माग पनि हो जेनजी आन्दोलनको। तर जेनजी आन्दोलनले सबैभन्दा महत्त्वपूर्ण माग के गरेको थियो भनेपछि भ्रष्ट नेताहरू र भ्रष्ट कर्मचारीहरू, भ्रष्ट न्यायाधीशहरू, यी सबैको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली छानबिन आयोग गठन गरौँ। यिनीहरूले आर्जन गरेको अकुत सम्पत्ति राष्ट्रको नाममा कब्जा गरौँ। हामीले अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट तयार गरिएको जो बाचा पत्र भनिन्थ्यो, चुनावी घोषणापत्र भनिन्छ अन्यत्र, अरू दलहरूको निम्ति चुनावी घोषणापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति बाचा पत्र। त्यो बाचा पत्र यदि हामीले अध्ययन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा स्पष्ट रूपमा उल्लेख छ कि भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली छानबिन आयोग गठन गरिनेछ। निर्वाचनमा विजयी भएर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो एजेन्डा यही थियो। त्यसो त सबै पार्टीहरूका चुनावी घोषणापत्रका एजेन्डा यिनी छन्। राजनीतिक दस्तावेजहरू हेऱ्यौँ भने पनि यिनी प्रतिबद्धता छन्। नेपाली काङ्ग्रेसको अब चुनाव नजिक नजिक आउँदैछ, उनीहरूका पनि प्रतिस्पर्धामा आउने सबैका प्रतिबद्धता यिनै हुनेछन्। नेकपा एमाले भित्र केपी ओली र ईश्वर पोखरेल बीचमा अध्यक्षमा प्रतिस्पर्धा हुँदैछ, उहाँहरू बीचमा पनि यिनै दुईवटा विषय प्रतिबद्धता हुनेछन्। कोही पनि कम हुनुहुन्न प्रतिबद्धता व्यक्त गर्नको लागि। उहाँहरूको प्रतिबद्धता मात्रै सुन्ने, भाषण मात्रै सुन्ने, उहाँहरूले लेखेका कुरा मात्रै पढ्ने, उहाँहरूले बोलेका कुरा मात्रै सुन्ने हो भने यो देशमा राजनीतिक पार्टीका कोही पनि नेताहरू भ्रष्ट छैनन् भनेर बुझिन्छ। तर उनीहरू कति भ्रष्ट रहेछन्, कति पतनको बाटोमा भासिएका रहेछन् भन्ने कुरा जेनजी आन्दोलनका दौरानमा जो भाद्र 24 गते आगजनीमा देखिए दृश्यहरू, त्यसबाट छर्लङ्ग भएका छन्। नेताहरूले निर्माण गरेका घरहरू नै भ्रष्टाचारका प्रमाण हुन्। सबभन्दा पहिले त मैले त धेरै पटक चर्चा गर्दै आएको थिएँ भ्रष्टाचारको बारेमा। भ्रष्टाचार नगर, जनतालाई आक्रोशित नबनाऊ, जनता आक्रोशित बन्दैछन्, यो आक्रोश एकैपटक विस्फोट हुनसक्छ। त्यो विस्फोटले सबैलाई बगाउनेछ, सबैलाई सोरेर लग्नेछ त्यो विस्फोटले। त जेनजी आन्दोलनले केही शक्ति त देखायो, त्यो जेनजी आन्दोलनका दौरानमा देखाइएको शक्तिबाट पनि अझै भ्रष्टाचारीहरूमा मनोबल खस्केको छैन। भ्रष्टाचार अझै पनि नैतिक आचरण नै बनिरहेको छ। हिजो मात्रै एकजना नेपाल वायुसेवा निगमका पाइलट दोहामा पक्राउ परेका छन्। दर्शकवृन्द, सुन तस्करीमा दोहा प्रहरीले उनलाई पक्राउ गरेको छ। पाइलट सन्देश तिवारी नाम गरेका व्यक्ति हुन्। उनलाई दोहा प्रहरीले पक्राउ गरेर नेपाल अझै पनि तस्करीको लाइनमा अग्रसर भएर अगाडि बढिरहेको छ। नेपाल वायु सेवा निगमका कर्मचारीहरू नै, पाइलटहरू नै सुन तस्करी काममा सहभागी रहेछन् भन्ने कुरा यसले एउटा उदाहरण त दियो नि। फेरि यसमा को को तानिने हुन्? यसमा राजनीतिक दलका नेताहरूको पनि संलग्नता हुन सक्छ, विभिन्न कर्मचारीहरूको संलग्नता हुन सक्छ, प्रहरीहरूको संलग्नता हुन सक्छ, भन्सार अध्यागमन, राष्ट्रिय अनुसन्धान विभाग, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जोडिएका जति पनि निकायहरू छन् ती सबै निकायका कर्मचारी पदाधिकारीहरू हुँदै सरकार सञ्चालकहरूसम्म पनि जो देशलाई नङ्ग्याउने घटना भयो, यो घटनाले निश्चित रूपमा तरङ्गित बनाउँछ फेरि पनि। त्यसैले दर्शकवृन्द, मैले उठाउन खोजेको विषय के हो भनेपछि देशमा एउटा नैतिक आचरणलाई ध्यान पुर्याउन सकिएन। यो नैतिक आचरणको जग बसाल्ने कसले? सबभन्दा पहिले राजनीतिक दलका नेताहरूले नै हो। राजनीतिक दलका नेताहरूले नैतिक आचरणको जग बसाल्न चाहने हो भने निजामती कर्मचारीहरू आफै अनुशासनमा बाँधिन्छन्, सुरक्षा निकायका पदाधिकारीहरू लगायत सबै आफ्नो आचरणमा बाँधिन्छन्, पार्टीका अरू दोस्रो पुस्ताका कार्यकर्ता, तेस्रो पुस्ताका कार्यकर्ता सबै नैतिक आचरणमा बाँधिनुपर्ने परिस्थिति विकास हुन्छ। तर माथिल्लो तहको नेता नै कमाउ धन्दामा लागेपछि, लुट धन्दामा लागेपछि अरू मातहतका सबैलाई त्यो त स्वाभाविक रूपमा उनीहरूको पनि दैनिकी बन्न जान्छ। राजनीतिमा गर्नुपर्ने काम यही रहेछ, कर्मचारी भएपछि गर्न पार्ने काम यही रहेछ, सुरक्षा निकायमा गर्न पर्ने काम यही रहेछ, लुट मस्त गर, त्यो आचरण राजनीतिक पार्टीका नेताहरूबाट अवलम्बन गरियो र त्यसैको जग बसाल्ने काम गरियो, जसको कारणबाट अहिले देश भड्खालोमा जाकिएको छ। नत्र नेकपा एमालेका केपी ओली तत्कालीन प्रधानमन्त्री, उहाँले निकै दुःख मनाउ गर्दै आवाज उठाइरहनुहुन्छ कि जेनजी आन्दोलन जसरी सडकमा विस्फोट बन्न गयो र भाद्र 24 गतेको दिन जसरी देशलाई खरानीमा रूपान्तरित गर्ने काममा जेनजी समूह प्रयोगमा आयो, यो परिस्थिति विकास कसले गरायो भनेपछि स्कुल र कलेज सञ्चालकहरूमाथि उहाँ खनिनुभयो। उहाँले भन्नुभयो निजी स्कुल र कलेजहरूमा अब अनेरासो बिउ पस्छ, अनेरासो बिउ प्रवेश गर्छ, यानि कि अनेरासो बिउ जति नैतिकवान विद्यार्थीहरू कुनै पनि सङ्गठनमा छैन भन्ने सन्देश उहाँले दिनुभयो। यो बुझाइ केपी ओलीजीमा रहेछ। तर 2 दिन अगाडिको एउटा घटना देखिएको छ, 12औं पटकसम्म जेल यात्रा गरिसकेको एकजना नेकपा एमालेको नेता सिक्री लुट्ने काममा फेरि पक्राउ परेको छ। के शिक्षा दिइराख्नु भएको रहेछ त नेकपा एमालेको राजनीतिमा? यसले त एउटा दृष्टान्त दिएको छ नि, गुन्डा राज कायम गर्न खोजिराख्नु भएको छ भन्ने कुरा कतिपय जिल्लाहरूमा भएका गतिविधिहरूबाट देखिएको छ। खुकुरी ल्याएर प्रदर्शनमा आइरहेका छन् नेकपा एमालेका कार्यकर्ताहरू, कोसँग लड्न? जेनजी समूहका कार्यकर्ताहरूसँग। जेनजी समूहका कार्यकर्ताहरूले खुकुरी बोकेको देखिएको छ। प्रहरीले त्यो रूपमा जेनजी भाइ बहिनीहरूलाई प्रस्तुत गर्न सकेको छ? छैन त। उनीहरूले आक्रोश व्यक्त गरे। त्यसकारण केपी ओलीजीले अहिले जे भन्दै हुनुहुन्छ, सामुदायिक विद्यालयहरूमा अनेरासो बिउ पस्न पाइरहेको छैन अहिले। निजी क्षेत्रका स्कुलको त धेरै परको कुरा हो, धेरै टाढाको कुरा हो। गर्नुपर्ने के हो त्यो गर्नतर्फ ध्यान छैन। निजी क्षेत्रका स्कुल सञ्चालकहरूले विद्यार्थीहरूसँग चर्को शुल्क असुलेर लुटिरहेका छन् नेपाली जनताका छोराछोरीहरूलाई। चर्को शिक्षण शुल्क लिने अधिकार कसले दियो निजी स्कुल कलेज सञ्चालकहरूलाई? सरकारले होइन। केपी ओलीजी यसमा जिम्मेवार हुनुहुन्न, शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी यो सवालमा जिम्मेवार हुनुहुन्न। शिक्षण शुल्कमा एकरूपता किन नहुने? अस्पतालहरूमा शुल्कमा जो ल्याब टेस्ट गराउँदाखेरि विभिन्न प्रयोगशालाहरूमा जाउँ, अस्पतालहरूमा कहीँ पनि एकरूपता छैन। बजारमा जाउँ कहीँ पनि एकरूपता छैन। एउटै वस्तुको मूल्य एक ठाउँ फरक छ, अर्को ठाउँ फरक छ, मूल्य उतार चढाव छ। अझ सबैभन्दा बढी मूल्य भाटभटेनीमा गएपछि देखिन्छ। बजारमा पाइने मूल्यभन्दा चर्को मूल्य भाटभटेनीमा पाइन्छ। कसले दियो यो छुट? किन छुट भइरहेको छ? काला बजारीहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? कारवाही हुने कि नहुने? मूल्य निर्धारण गर्ने अधिकार सम्बन्धित पसलेवालालाई छ। जतिमा सुकै मूल्य तोक, जतिमा सुकै उपभोग्य वस्तु बिक्री गर, यो बिक्रीकर्ताहरूलाई सरकारले छुट दिएको छ, जसको कारणबाट उनीहरूले लुटको साम्राज्य खडा गरिरहेका छन् यो देशमा। कसले नियन्त्रण गर्ने त? सरकारले हो नि त। सरकारको ध्यान पुग्दैन। कमसेकम पूर्ववर्ती सरकार राजनीतिक दलका लुटेरा नेताहरूको जिम्मेवारीमा थियो, उनीहरूले गरेनन्। तर जेनजी आन्दोलनको जगमा टेकेर निर्माण भएको अहिलेको अन्तरिम सरकार, प्रधानमन्त्री, मन्त्रीहरू, कमसेकम अलिकति आचरण राम्रो भएका व्यक्तिहरू अहिले सरकारमा छन् भन्ने बुझाइ त छ। यो बुझाइलाई मिथ्या साबित गर्न किन खोजिराख्नु भएको छ अन्तरिम सरकारका जिम्मेवार पदाधिकारीहरूले? उहाँहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। त दर्शकवृन्द, मैले प्रारम्भमा कुरा गरिरहेको थिएँ, अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले जेनजी समूहको मागलाई किन बिर्सिनुभयो? किन जेनजी समूहको मागलाई सम्बोधन गर्ने मलाई कार्यादेश छैन भनेर पटक पटक बोलिराख्नु भएको छ उहाँले? यो सबभन्दा गम्भीर प्रश्न हो। किन बोलिराख्नु भएको छ भन्ने कुराको जवाफ मलाई हिजो एकजना मित्रले सुनाउनु भयो। ए निमकान्तजी, सुशीला कार्कीजीलाई मतदान गर्ने जेनजीहरू नक्कली जेनजी रहेछन् भन्ने कुरा त प्रश्न भइसक्यो त। अब तपाईँ अहिलेका जो वास्तविक जेनजीहरू छन् उनीहरूलाई गएर सोध्नुहोस् त, तपाईँले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने भनेर अनलाइनमा मतदान गर्नुभएको हो भनेर सोध्नुहोस् त। वास्तविक जेनजीहरू कसैले पनि मतदान गरेका छैनन्, मतदानै गरेका छैनन्। सुशीला कार्कीजीको पक्षमा मतदान गर्ने कुरा त धेरै टाढाको कुरा भयो। मतदानमै संलग्न भएका छैनन्। जो मतदानमा संलग्न भएका थिए उनीहरू धेरैले बालेनलाई रोजेका थिए, केहीले कुलमान घिसिङलाई रोजेका थिए। यदि रवि लामिछाने पनि उम्मेदवार भइदिएको भए अवस्था धेरै फरक हुन्थ्यो। जेलबाट रवि निस्किन साथ गो ब्याक रवि भन्नेहरू यति शर्मनाक अवस्थामा हुन्थे कि मतदान प्रक्रियामा रवि लामिछानेको पक्षमा सर्वाधिक मत प्राप्त हुने अवस्था थियो। जेनजी समूहमा रवि लामिछानेकै पक्षका जेनजीहरू अत्यधिक रहेछन् भन्ने कुरा त नखु कारागारबाट रवि लामिछाने घिसारिएर बाहिर पठाएपछि भिडमा पठाइयो उसलाई। रवि लामिछानेलाई त्यस दिन मार्ने षड्यन्त्र थियो भन्ने अहिले क्रमिक रूपमा बुझाइ हुँदैछ। दर्शकवृन्द, नखु कारागारबाट जबरजस्तीपूर्वक रवि लामिछानेलाई बाहिर निकाल्न कसले प्रयास गरेको थियो? मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी हुँदै नखु कारागारको जेलरसम्मको प्रयास भयो। मुख्य सचिवले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति र उपसभापतिलाई फोन गरेको कुरा त डिपी अर्यालले र स्वर्णिम वाग्लेजीले नै खुलासा गरिसक्नुभयो। जेलरले पनि उहाँहरूलाई फोन गरेको कुरा जेलर स्वयंले पनि स्वीकार गरेको कुरा हो। यदि रवि लामिछानेजीलाई जेलबाट बाहिर निकाल्न नसकिएको भए जेल ध्वस्त हुन्थ्यो, ठुलो भौतिक क्षति हुन्थ्यो, ठुलो कैदीबन्दीहरू पनि मारिन्थे। यो जेलरले खुलासा गरेका छन्। यो बुझाइका बीच रवि लामिछानेलाई भिडमा पठाइयो, जबकि सबै नेताहरूको संरक्षण नेपाली सेनाले गरेको छ। लाखौंको प्रदर्शन नखु कारागारको आसपासमा पुगेको छ। त्यो प्रदर्शनको बीचमा नखु कारागारभित्रबाट रवि लामिछानेलाई बाहिर निकालियो। निकाल्दा बित्तिकै अर्को आवाज के आयो? रवि लामिछानेलाई जेलबाट निकाल्नको निम्ति जेनजी आन्दोलन होइन भनियो। जेनजी आन्दोलनले त्यो जेनजी आन्दोलनको नारा लगाइरहेको छ। रवि लामिछानेलाई त्यही भिडमा उतारिएको छ अनि त्यही रवि लामिछानेले भिडलाई सम्बोधन गरेर भन्छ, साथीभाइहरू हो, भौतिक सम्पत्ति हाम्रो राष्ट्रको सम्पत्ति हो, हामीहरूले यो भौतिक सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्ने काम गर्न हुँदैन भनेर त्यो भिडलाई सम्बोधन गर्छ। के रहेछ त? जेनजीहरूको समर्थन रवि लामिछानेतिर भएको नभएको त यसैले प्रश्न गरेको छ त।
हजारौंको सङ्ख्यामा त्यहाँ उपस्थित भएका जेनजी भाइ बहिनीहरू जो रवि लामिछानेको पक्षमा थिए भनेर ठोकुवा त गर्न सकिने भयो, रवि लामिछानेको विरुद्धमा त रहेनछन् तिनीहरू। यो सबै बुझिएको, देखिएको, स्पष्ट भएको विषय हो, जसको कारणबाट फेक मतदानबाट सुशीला कार्कीजी प्रधानमन्त्रीमा चयन हुनुभयो। राष्ट्रपतिले त्यो चयनलाई स्वीकार गरिदिनु भयो। प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाले त्यसलाई समर्थन जनाइदिनु भयो। केपी ओलीले सिफारिस गरिदिनु भयो। एक किसिमबाट संवैधानिक प्रक्रिया अवलम्बन गरियो। यो प्रक्रियालाई हेर्दाखेरि फेक जेनजीहरूको मतदानबाट चयन गरिएकी सुशीला कार्कीजी, पुराना राजनीतिक दलहरूको समर्थनबाट चयन गरिएकी सुशीला कार्कीजी, पूर्ववर्ती प्रधानमन्त्रीबाट सिफारिस गरिएकी सुशीला कार्कीजी र राष्ट्रपति रामचन्द्र पौडेलबाट कार्यादेश सहित नियुक्त गरिएकी सुशीला कार्कीजी। यसकारण वास्तविक जेनजीहरू जसले आवाज मुखरित गरेका छन् सडकबाट, भ्रष्टाचार विरुद्धको सशक्त आवाज, त्यो आवाजलाई अन्तरिम सरकारले सम्बोधन गर्न सक्दैन। अन्यायमा पारिएका नक्कली मुद्दा सृजना गरेर जेल पुर्याइएका रवि लामिछाने जस्ता व्यक्तिहरूको बारेमा गम्भीरतापूर्वक अध्ययन गर्ने, अनुसन्धान गर्ने र न्याय निरूपण गर्ने ध्यान यो अन्तरिम सरकारको छैन भन्ने कुरा स्पष्ट हुँदै गइरहेको छ। त्यसकारण यो अन्तरिम सरकार केपी ओलीको ठ्याक्कै उत्तराधिकारी हो, त्यो बाहेक अरू केही पनि होइन भन्ने कुरा यो सरकारको क्रियाकलापले पुष्टि गर्दै गइरहेको छ। दर्शकवृन्द, हेर्दै जाउँ, अझै केही दिन प्रतीक्षा गर्नै पर्छ। अन्तरिम सरकारका क्रियाकलापहरू कतातिर जाँदैछन्, न्यायिक विवेकका साथ अगाडि बढ्ने सोच यो अन्तरिम सरकारले बनाउने हो कि होइन। अब 6 दिनपछि सेना परिचालन हुँदैछ देशमा, चुनावसम्मको लागि सेना परिचालन हुने हो। सेना परिचालनपछि भ्रष्टाचारीहरू कानुनी दायरामा तानिने हुन् कि भन्ने आशा जनस्तरमा पलाएको देखिन्छ, तर त्यो आशा पनि निराशामा परिणत हुने हो वा के हुने हो, प्रतीक्षाको घडी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।